Welcome to our YouTube channel. साथीहरू, के तपाईँ पनि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ? जस्तै नायब सुब्बा, खरदार, प्राविधिक सहायक, शाखा अधिकृत यस्ता पदहरूको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको परीक्षामा काम लाग्ने निकै नै महत्त्वपूर्ण, आवश्यक र सम्भावित नेपालको भूगोल सम्बन्धी केही महत्त्वपूर्ण जानकारी प्रश्न उत्तरको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ र निकै नै महत्त्वपूर्ण छन्। टिपोट अवश्य गर्नुहोला र निरन्तर अभ्यास पनि अवश्य गर्दै गर्नुहोला। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, नेपालको कुल क्षेत्रफल कति छ? यसको उत्तर रहेको छ 1,47,516 वर्ग किलोमिटर। प्रश्न नम्बर 2, नेपालको पूर्व पश्चिम लम्बाइ कति छ? अर्थात् नेपालको पूर्वदेखि पश्चिमसम्मको लम्बाइ कति छ? यसको उत्तर रहेको छ 885 किलोमिटर। प्रश्न नम्बर 3, नेपालको उत्तर दक्षिण औसत लम्बाइ कति छ? नेपालको उत्तर दक्षिण चाहिँ मतलब चौडाइ जुन छ नि, त्यो चौडाइ कति छ त? यसको राइट अप्सन 193 किलोमिटर रहेको छ। अर्थात् उत्तरमा चाइना र दक्षिणमा भारत, यो दुवै बिचको चाहिँ चौडाइ नेपालको 193 किलोमिटर रहेको छ। प्रश्न नम्बर 4, नेपालको उत्तर दक्षिण न्यूनतम चौडाइ कति छ? साथीहरू, जुन हामीले अघि बुझ्यौँ त्यो के थियो? औसत चौडाइ। यो न्यूनतम चौडाइ चाहिँ 145 किलोमिटर रहेको छ, किनभने पूर्वदेखि पश्चिमसम्मको चाहिँ जति चौडाइ छ उत्तर दक्षिणको त्यो समान छैन, अर्थात् बराबर छैन, कहीँ घट्छ कहीँ बढ्छ भनेर। त्यस कारणले गर्दा अघि हामीले जुन चौडाइ बुझ्यौँ त्यो औसत थियो, यो चाहिँ न्यूनतम चौडाइ रहेको छ भनेपछि कमसेकम यति कति 145 किलोमिटर। प्रश्न नम्बर 5, नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति छ? उत्तर 241 किलोमिटर। प्रश्न नम्बर 6, नेपाल समुद्रबाट कति टाढा छ? नेपाल समुद्रबाट कति टाढा छ? उत्तर 1127 किलोमिटर टाढा रहेको छ। प्रश्न नम्बर 7, नेपाल कुन अक्षांशमा पर्छ? उत्तर रहेको छ उत्तरी अक्षांशमा। प्रश्न नम्बर 8, नेपाल कुन देशान्तरमा पर्छ? साथीहरू, सम्पूर्ण प्रश्न महत्त्वपूर्ण छन्, रिपोर्ट अवश्य गर्नुहोला। प्रश्न नम्बर 8 को उत्तर रहेको छ पूर्वी। प्रश्न नम्बर 9, नेपालको अक्षांश कति छ? उत्तर 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म उत्तरी अक्षांश। प्रश्न नम्बर 10, नेपालको देशान्तर कति छ? उत्तर रहेको छ 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म पूर्वी देशान्तर रहेको छ। प्रश्न नम्बर 11, नेपालले विश्वको कति क्षेत्रफल ओगटेको छ? विश्व रहेको छ, त्यो विश्वको चाहिँ नेपाल देश कति क्षेत्रफल ओगटेको छ? यसको उत्तर रहेको छ 0.03% ओगटेको छ। प्रश्न नम्बर 12, नेपालले एसियाको कति क्षेत्रफल ओगटेको छ? यसको उत्तर रहेको छ 0.3%। साथीहरू, तपाईँ कन्फ्युज नहुनुहोला। यदि विश्वको सोध्यो भने विश्वको चाहिँ नेपालले 0.03% क्षेत्रफल ओगटेको छ। एसिया महादेशको कुरा सोध्यो भने नेपालले चाहिँ 0.3%। तपाईँ यस्तो बुझ्न सक्नुहुन्छ, महादेश भनेको त विश्वको एउटा हिस्सा हो, त्यस कारणले गर्दा त्यस्तो ठाउँमा नेपाल अलिकति बढी ठाउँ ओगटेको छ भनेपछि 0.3%। तर विश्व भनेको त सम्पूर्ण महादेश त्यसभित्र परेन, त्यस कारणले गर्दा त्यहाँ अलिक सानो क्षेत्रफल ओगटेको छ। त्यहाँ तपाईँको 0.3 हुन्छ, यहाँ 0.03 हुन्छ है। विश्वमा चाहिँ 0.03%, एसिया कुरा आयो भने 0.3% ओगटेको छ। त्यसै गरी प्रश्न नम्बर 13, नेपालले दक्षिण एसियाको कति क्षेत्रफल ओगटेको छ? उत्तर रहेको छ 2.73%। प्रश्न नम्बर 14, नेपालको पूर्वी बिन्दु कहाँ पर्छ? नेपालको पूर्वी बिन्दु कहाँ पर्छ? उत्तर रहेको छ ओलाङ चुङ्गोला ताप्लेजुङमा। प्रश्न नम्बर 15, नेपालको पश्चिमी बिन्दु कहाँ पर्छ? उत्तर रहेको छ दोधारा चाँदनी कञ्चनपुर। प्रश्न नम्बर 16, नेपालको उत्तरी बिन्दु कहाँ पर्छ? जसको उत्तर रहेको छ च्याङ्ला बन्ज्याङ हुम्लामा। प्रश्न नम्बर 7 महत्त्वपूर्ण छ, टिपोट गर्नुहोला। नेपालको दक्षिणी बिन्दु कहाँ पर्छ? उत्तर रहेको छ लोधाबरी झापामा। प्रश्न नम्बर 18, नेपाल रसियाभन्दा कति सानो छ? हो साथीहरू, विश्वकै सबैभन्दा ठुलो देश रसिया हो भने रसियाभन्दा कति सानो चाहिँ नेपाल रहेको छ? जसको उत्तर रहेको छ 157 गुणा नेपाल रसियाभन्दा सानो छ। प्रश्न नम्बर 19, नेपाल चीनभन्दा कति सानो छ? हाम्रो छिमेकी राष्ट्र मुलुक छिमेकी देश जुन उत्तरतर्फ अवस्थित रहेको छ नेपालको, त्यो चाहिँ कति ठुलो छ अथवा चीनभन्दा नेपाल कति सानो छ? उत्तर रहेको छ 65 गुणा। नेपाल चीनभन्दा 65 गुणा सानो छ अथवा चीन नेपालभन्दा 65 गुणा ठुलो छ। यस्तो पनि तपाईँ बुझ्न सक्नुहुनेछ। प्रश्न नम्बर 20, नेपाल भारतभन्दा कति सानो छ? नेपाल देशको दक्षिणतर्फ अवस्थित मुलुक भारत भन्दा चाहिँ नेपाल 22 गुणा सानो छ। नेपाल भारत देशभन्दा 22 गुणा सानो रहेको छ। प्रश्न नम्बर 21, नेपाल पृथ्वीको कुन गोलार्धमा पर्दछ? नेपाल पृथ्वीको कुन गोलार्धमा पर्दछ? उत्तर रहेको छ उत्तरी गोलार्धमा। प्रश्न नम्बर 22, नेपाल कस्तो राष्ट्र हो? उत्तर रहेको छ बफर स्टेट। यो महत्त्वपूर्ण छ जानकारी, टिपोट गर्नुहोला। नेपाल चाहिँ बफर स्टेट राष्ट्र हो। प्रश्न नम्बर 23, नेपाल भारतबाट नजिक वा यस्तो तपाईँ बुझ्नुहोस्, नेपालबाट नजिक पर्ने देश क्रमशः कुन कुन हुन्? त नेपालबाट भारत सबभन्दा नजिक भनेको भारत रहेको छ, त्यसपछि चीन रहेको छ, त्यसपछि बङ्गलादेश रहेको छ नजिकमा, त्यसपछि भुटान रहेको छ। अवश्य याद गर्नुहोला, नेपालभन्दा सबभन्दा नजिक, नेपालको सबभन्दा नजिक पहिलो देश भारत, दोस्रो चीन, तेस्रो बङ्गलादेश, चौथोमा भुटान रहेको छ। प्रश्न नम्बर 24, नेपालबाट बङ्गलादेशको दूरी कति टाढा छ? नेपालबाट बङ्गलादेशको दूरी कति टाढा छ? उत्तर 27 किलोमिटर। नेपालबाट बङ्गलादेशको दूरी 27 किलोमिटर मात्र रहेको छ। प्रश्न नम्बर 25, नेपालबाट भुटानको दूरी कति टाढा छ? नेपालबाट भुटानको दूरी कति टाढा छ? उत्तर 32 किलोमिटर। नेपालबाट भुटानको दूरी 32 किलोमिटर टाढा छ। प्रश्न नम्बर 26, काठमाडौँबाट सबैभन्दा नजिक पर्ने सार्क राष्ट्रको राजधानी क्रमशः कुन कुन हुन्? पहिलो थिम्पू, कति रहेको छ? 400 किलोमिटर नजिक। कहाँबाट? काठमाडौँबाट। दोस्रो ढाका, कति? 620 किलोमिटर। त्यसपछि इन्डियाको राजधानी नयाँ दिल्ली 790 किलोमिटर रहेको छ। त्यसपछि इस्लामाबाद 1380 किलोमिटर। त्यस पश्चात काबुल 1710 किलोमिटर टाढा रहेको छ। कोलम्बो 2320 किलोमिटर, माले 2760 किलोमिटर नजिक रहेका छन् काठमाडौँबाट। प्रश्न नम्बर 27, नेपालबाट सबैभन्दा नजिक पर्ने खाडी कुन हो? उत्तर रहेको छ बङ्गालको खाडी। नेपालबाट सबैभन्दा नजिक पर्ने खाडी बङ्गालको खाडी हो। कति नजिक छ? 700 माइल टाढा छ। आजको भिडियोमा हामीले महत्त्वपूर्ण र निकै नै सम्भावित आवश्यक लोकसेवा सम्बन्धी ज्ञान सामग्रीहरूको बारेमा अध्ययन अभ्यास गरेका छौँ। यस्तै तपाईँहरूले समयको उचित ख्याल गर्नुहोला, समयमै अधिकभन्दा अधिक प्रश्नहरूको जानकारी राख्नुहोला, धेरै ज्ञानहरूको अभ्यास गर्नुहोला। त्यसले के फाइदा हुन्छ, तपाईँहरू आफ्नो उचित समयमा परीक्षा पास गर्न सक्नुहुनेछ। साथै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ कि हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरू समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ, किनभने तपाईँको मोबाइलमा नोटिफिकेसन जानेछ। साथै साथीहरू, तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो नाम, जिल्लाको नाम अवश्य कमेन्ट गर्नुहोला। साथसाथै तपाईँलाई कुनै अन्य शीर्षकमा भिडियो आवश्यक रहेको खण्डमा त्यो शीर्षकको नाम अवश्य कमेन्ट गर्नुहोला। हामी चाँडैभन्दा चाँडै तपाईँहरूको शीर्षक अनुसारको भिडियो ल्याउने प्रयास गर्ने छौँ। साथसाथै मोहन एजुकेसन हब र इन्फो नेपाल दुईटै युट्युब च्यानलमा निरन्तर हामीले भिडियो पब्लिस गरिरहेका छौँ, ताकि तपाईँहरूको सम्पूर्ण पदहरूको ब्याचलरका हरेक सब्जेक्टहरूको तपाईँहरूको जानकारी पाउन् भनेर, आफ्नो परीक्षामा सफलता हासिल गर्न सक्नु भनेर।